हुन्छ, हामी प्रार्थना गर्नेछौँ यो समयमा।
जुन जुन अगाडि हुन्छ त्यही त्यही गाउँदै होला।
प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। तपाईँ परमेश्वर प्रभु हामी सँग हुनुहुन्छ अनि हामी तपाईँको उपस्थितिको माग गर्दछौँ प्रभु। हामी तपाईँको मार्गको खोजी गर्दछौँ, हामीलाई सहायता गर्नुहोस् प्रभु। त्यो अनुग्रहको आवाज सुन्नको निम्ति परमेश्वर, त्यो सुमधुर आवाजलाई प्रभु अझै ध्यानसँग निहाल्नको निम्ति परमेश्वर हामी हजुरलाई धन्यवाद भन्दछौँ। अनि प्रभु प्रार्थना गर्दछौँ, यो सुन्दर समय प्रभु तपाईँले हामीलाई दिनुभयो। साँच्चै नै तपाईँले यो महिमाको समय प्रभु तपाईँले हामीलाई दिनुभएको छ प्रभु। हामी तपाईँसँगै प्रभु सुन्न चाहन्छौँ, तपाईँसँगै रमाउन चाहन्छौँ। हामीलाई आशिष गर्नुहोस्, हामीलाई प्रभु तपाईँले कृपा देखाउनुहोस्, कारण तपाईँ परमेश्वरको सेवकाई कृपा र दयाको सेवकाई हो। अनि हामी अनुग्रहको सिंहासनमा आउँदछौँ, हामी साहससँग आउँदछौँ। हाम्रो प्रार्थना, हाम्रा अन्तर्वृत्तिहरूलाई परमेश्वर हामी तपाईँकोमा ल्याउँदछौँ प्रभु। अनि हाम्रा साप्ताहिक सेवाहरू परमेश्वर तपाईँको हातमा राख्दछौँ। हामीलाई यस कुरामा तपाईँले जोसले भर्नुहोस् प्रभु, उत्साहले भर्नुहोस् प्रभु। यस मण्डलीमा परमेश्वर तपाईँले प्रभु हस्तक्षेप गर्नुहोस्। यहाँ भने हरेक कार्यमा परमेश्वर तपाईँले प्रभु हामीलाई दिन प्रतिदिन अघि बढ्नको निम्ति प्रभु हामीलाई साहस दिनुहोस्, एउटा जोस दिनुहोस्, निरन्तर रहिरहने मानिस बनाउनुहोस् परमेश्वर। कारण तपाईँ हाम्रो गोठालो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो मुक्तिदाता परमेश्वर हुनुहुन्छ प्रभु। हामी यस ठाउँमा यसरी भेला भएका छौँ परमेश्वर, यो भेलाद्वारा पनि तपाईँ परमेश्वर उचालिनु भएको होस्, तपाईँको जय जयकार भएको होस् प्रभु। अनि साँच्चै नै प्रार्थना गर्दछौँ परमेश्वर हाम्रो आदरणीय पास्टरको निम्ति प्रभु, तपाईँले उहाँलाई सहायता गर्नुहोस् परमेश्वर। जुन भागमा, जुन सेवकाईमा, जुन क्षेत्रमा तपाईँको बोलावटमा प्रभु उहाँ स्थिर हुनुहुन्छ परमेश्वर, अन्तसम्म स्थिर हुने हृदय दिनुहोस् परमेश्वर। तपाईँका सोचहरूले भर्नुभएको होस् प्रभु। अनि त्यहाँ हाम्रो मण्डलीमा भएका ती हरेक सम्बन्धहरूमा परमेश्वर तपाईँ हुनुहोस् प्रभु। तपाईँले हामीलाई एकताको सूत्रले बाँध्नु भएको छ परमेश्वर। त्यो सूत्रमा प्रभु हामी सधैँ एकतामा रहनको निम्ति प्रभु हामी प्रयत्न गर्दछौँ प्रभु। हामी तपाईँमा पर्खदछौँ प्रभु, हामी तपाईँमा धैर्यता राख्दछौँ परमेश्वर। हामी यस मण्डलीका सेवकाईहरूको निम्ति प्रार्थना गर्छौँ प्रभु। बाइबल कलेजको कक्षा प्रभु हाम्रो निरन्तर भइरहेको छ प्रभु, त्यसद्वारा पनि तपाईँ परमेश्वर उचालिनु भएको छ प्रभु। हामीलाई अझै प्रभु निरन्तरता दिनको निम्ति प्रभु हामीलाई तपाईँले एउटा प्रभु उत्कट इच्छाले भर्नुहोस्, उत्कट चाहनाले भर्नुहोस् प्रभु। हामी यस ठाउँमा प्रभु जतिजना प्रभु भेला भएका छौँ परमेश्वर, हामी तपाईँको प्रभु जय जयकार गर्दछौँ, तपाईँको उपस्थितिको हामी खोजी गर्दछौँ, तपाईँको सुन्दर मुहारलाई हामी निहार्न चाहदछौँ प्रभु। अनि त्यो मुहार अत्यन्तै सुन्दर छ प्रभु, साँच्चै तपाईँको कार्य अत्यन्तै सुन्दर छ प्रभु। हामी त्यस सुन्दर कार्यमा सहभागी हुन चाहन्छौँ। साँच्चै हाम्रो हृदयलाई स्थिर गर्नुहोस् प्रभु। अनि साँच्चै त्यो हृदयद्वारा तपाईँ परमेश्वर उचालिनु भएको होस् प्रभु। आज हामी यो जति कुराहरू गर्छौँ प्रभु, भजनको भागहरूमा परमेश्वर, वचनको भागहरूमा, भेटीको भागहरूमा, प्रार्थनाको भागहरूमा, हरेक भागमा परमेश्वर तपाईँले हस्तक्षेप गर्नुहोस्। पवित्र आत्माको भरिपूरी तपाईँको मध्यस्थकर्ता प्रभु तपाईँले हामीमा हाल्नुभएको होस् प्रभु। सुन्ने वचनमा प्रभु हाम्रो हृदयलाई तपाईँले स्थिर बनाउनुहोस् प्रभु। हाम्रा अन्तस्करणहरूमा तपाईँको वचनले बास गर्न सकुन्। हाम्रो आँखाहरू खोलिदिनुहोस् परमेश्वर, कि हामी तपाईँका ती व्यवस्थाका ती अद्भुत कुराहरूलाई प्रभु हामी जान्न सकौँ परमेश्वर। हामी धन्यवाद दिन्छौँ, यो प्रार्थना यहीँ राख्छौँ, आशिष माग्छौँ येशू प्रभुको नाउँमा, आमेन। हुन्छ, हामी केही सूचनाहरू गर्नेछौँ। सूचना पश्चात हामी चाहिँ सुरुवातमै हामी सूचना गर्छौँ, आज हामी नयाँ गर्नेछौँ होइन। सूचना पश्चात चाहिँ हामी फेरि सेवामा सहभागी हुनेछौँ। यो पेपर तपाईँले एकजनाले यहाँ बाँडिदिनुहुन्छ, सुगम गरेर सबैजनालाई बाँडिदिनुहोस् एक एक। हुन्छ, हामी सबैजनाले यो सूचनालाई पाएका छौँ सायद। अनि यसमा चाहिँ हामी यो हप्ताबाट होइन, अघिल्ला हप्तासँग हामीले यी कार्यहरूमा सहभागी थियौँ, हामी निरन्तर छौँ पनि, तर यो हप्ताबाट आज अझै हामीले केही नयाँ गर्ने प्रयत्न गरेका छौँ।
यो चाहिँ हाम्रो इच्छाभन्दा पनि परमेश्वरको इच्छामा हामी सहभागी हुन खोजिरहेका छौँ अनि परमेश्वरले हामीलाई यस कुरामा सहायता पनि गर्नुहुन्छ। यसमा लेखिएको छ ग्रेटर ग्रेस चर्च ब्रह्मखेल नेपाल। यो चाहिँ हामी यहाँ छौँ, जुन ठाउँमा हामी खडा छौँ, हामी चाहिँ ग्रेटर ग्रेस ब्रह्मखेलमा छौँ र हाम्रो साप्ताहिक सङ्गतिका तालिकाहरू चाहिँ यसमा दिइएको छ है। अब हामीले यसमा थप गरेको कुरा भनेको चाहिँ पहिलो कुरा चाहिँ के छ भन्दाखेरि हामीले सोमबार अथवा कुनै बार पनि हामीले यसलाई विशेष भनेर हामीले छुट्याएका थिएनौँ। हामीले गर्न त यो कुराहरूलाई अभ्यास गरिरहेका थियौँ, तर पनि हामीले यसलाई विशेष दिनको रूपमा छुट्याएका थिएनौँ। तर यो समयबाट चाहिँ हामी हरेक सोमबार बेलुका, हामीलाई थाहा छ 4:15 बजीदेखि 5 बजीसम्म हाम्रो बाइबल कक्षा हुने गर्दछ र त्यही समयलाई हामी निरन्तरता दिएका छौँ है। अनि त्यही समयअनुसार हामी घरेलु सङ्गति, हामी चाहिँ घरेलु सङ्गति त्यो समयमा राख्न सक्छौँ अथवा त्यो समय पश्चात अब त्योभन्दा अरू समय तपाईँलाई पाएक पर्छ अथवा त्योभन्दा अरू समयमा सहज पर्छ भने तपाईँले चाहिँ मण्डलीमा त्यसको जानकारी गराउन सक्नुहुनेछ र त्यही अनुसारले हामीले घरेलु सङ्गतिलाई मिलाउनेछौँ भने घरेलु सङ्गति नभएको खण्डमा, घरेलु सङ्गतिहरू नभएको खण्डमा हामी यसै मण्डली भवनमा हामी विश्वासीहरू सबैजना भेला हुनेछौँ। यो चाहिँ मेरो आग्रह हो र सँगै परमेश्वरले तपाईँलाई यस ठाउँमा भएको चाहनुहुन्छ। यस ठाउँमा जुन कार्य हुन्छ त्यो कार्यमा सहभागी भएको परमेश्वर चाहनुहुन्छ अनि त्यो कार्यमा हामी सहभागी हुन्छौँ भने चाहिँ साँच्चै नै यसले परमेश्वरको महिमा गर्ने स्थानसम्म हामीलाई डोर्याउँदछ। र त्यो समयमा हामी घरेलु सङ्गति नभएको समयमा हामी प्रार्थना गर्नेछौँ, यो ठाउँमा बसेर प्रार्थना सङ्गति गर्नेछौँ र सँगै सुसमाचारको सङ्गतिलाई पनि हामी यस ठाउँमा गर्नेछौँ भने अरू चाहिँ यथावत सूचनाहरू यथावत नै छन्। मङ्गलबार बेलुका 4:15देखि 5 बजीसम्म कलसीको बेडी पास्टर गणेश बोगटीबाट हामी यस ठाउँमा हामी पढ्दैछौँ र सँगै बिहिबार पनि 4:15देखि 5 बजीसम्म नयाँ करारका पुस्तकहरूबाट हामी हेर्दैछौँ। यसै मण्डली भवनमा रहेर हामी हेर्दैछौँ भने शनिबार सदा चाहिँ शनिबार हामी 3:30 बजेदेखि 4:45सम्म मुख्य सङ्गति हामी यसै भवनमा गर्ने गरिरहेका छौँ। यो चाहिँ सूचनाहरू हुन् होइन। यही सूचनाहरूलाई हामी यहीँ राख्नेछौँ र आजको हामी सङ्गतिलाई हामी सुरु गर्नेछौँ।
हुन्छ, सबैजनालाई जय मसीह। र आउनुहोस् हामी प्रार्थना गरेर आज सङ्गति सुरु गर्न गइरहेछौँ। अहिले प्रभु येशू, म तपाईँलाई धन्यवाद दिन चाहन्छु। प्रभु येशू, आजको दिन तपाईँले हुनुभएको छ। प्रभु येशू, हो प्रभु येशू, आज जे जति पनि क्रियाकलाप गर्छ प्रभु येशू, त्यो सबै क्रियाकलापमा तपाईँहरू सहायता गर्नुहोस् प्रभु येशू। जो जो पनि प्रभु येशू आजको हप्ता आउन सक्नु भएन प्रभु येशू, उहाँहरू अर्को हप्ता ल्याउनुहोस्। सबै कुरा तपाईँको हातमा माग्छु प्रभु येशू ख्रीष्टको नाममा, आमेन। हुन्छ, हामी हाम्रो क्वार टिमलाई दिन जाँदैछौँ।
हुन्छ, जय मसीह हजुरहरू सबैजनालाई। हुन्छ, हामी आफ्नो स्थानमा खडा हुनेछौँ अनि हामी भजनहरू गाउनेछौँ। तयार हुनुहुन्छ? अल्छी लागेको छ कि? गाउँ हालेलुया।
गाउँ हालेलुया प्रभुलाई,
सबले गाउँ।
गाउँ हालेलुया प्रभुलाई, गाउँ हालेलुया, गाउँ
जे प्रभु हजुर अति नै महान हुनुहुन्छ, जो जीवित हुनुहुन्छ, जसले हामीलाई प्रेम गर्नुहुन्छ, हामीलाई वास्ता गर्नुहुन्छ। प्रभु सबै कुराको लागि हामी हजुरलाई धन्यवाद भन्दछौँ। यो सङ्गतिको लागि हामी धन्यवाद भन्दछौँ। सबै भागहरूलाई हजुरको हातमा राख्छौँ येशू प्रभुको नाम, आमेन।
हुन्छ, हामी यो समय फेरि भेटी उठाउनेछौँ, त्यसपछि हामी इन्ट्रो मेसेजमा जानेछौँ।
डाइरेक्ट भिडियो उठाउनु।
जय मसीह हजुर सबैजनालाई। सन्चै हुनुहुन्छ? वचन सुन्न तयार हुनुहुन्छ? कसको वचन सुन्न तयार? वचन त सुन्छौँ है, हामी परमेश्वरको वचन सुन्छौँ। आमेन। परमेश्वरको वचनद्वारा चाहिँ हामी जिउँदछौँ होइन। परमेश्वरको वचन बिना हामी बाँच्न सक्दैनौँ। मानिस रोटीले मात्र होइन, तर परमेश्वरको मुखबाट निक्लेको हरेक वचनले जीवित हुन्छ। आमेन। एकचोटि विश्वास गरेपछि मुक्ति पाइहाल्यो, त्यसै हामी बाँचिहाल्यौँ। अनि किन वचन चाहियो? अनि क्वेसन त जस्तो नै आउँछ, प्रश्न त होइन। यो मुक्ति पाइसक्यो नि त हामीले, अब किन वचन सुन्नु पऱ्यो त होइन? अहिले मऱ्यो भने स्वर्ग गइहाल्यो नि, के के हो? कन्फ्युज नहुन्छ। हामी वचन सुन्छौँ। आमेन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। आमेन। भजन सङ्ग्रह 119 को कति पद? 11 पद। आमेन। तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। भनेपछि हामी वचन किन सुन्छौँ? हामी वचनलाई सुन्दैनौँ मात्र, हामी वचनलाई हाम्रो हृदयमा राख्नको लागि सुन्छौँ। आमेन। हृदयमा राख्नको लागि। आजभन्दा कति वर्ष अगाडि तपाईँले 10 कक्षामा के पढ्नुभयो भने बिर्सिन्छ, थाहा छैन, ठिक छ त्यो। अनि अब आजभन्दा एक हप्ता अगाडि बेलुका के खाना खानुभयो भनेर सोध्यो, त्यो पनि थाहा छैन, ठिक छ, त्यो पनि हामीलाई मतलब छैन। तर वचन चाहिँ कहाँ छ, त्यसलाई हामीले हृदयमा राख्न दिएनौँ। तर आजको सम्म सबैभन्दा दुःखको दिन कुन दिन थियो तपाईँको भन्यो भने तपाईँले याद गर्नुहुन्छ है, त्यस्तो कुरो बिर्सिँदैन नि त। अनि एक ठाउँमा पाहुना लाग्न गएको मासु नै दिएन भने याद हुन्छ, त्यो त पनि याद हुन्छ कि धेरै कुराहरू याद हुन्छ होइन। तर वचनलाई चाहिँ हामीले मतलब कस्तो कुरालाई हामीले हृदयमा राख्छौँ होइन। कुनै मान्छेले मलाई गाली गर्यो होइन, त्यो कुरा मेरो हृदयमा कहिले पनि बिर्सिँदैन, 50 वर्षमा पनि बिर्सिँदैन, बुढेसकाल जाँदाखेरि पनि बिर्सिँदैन। यसले मलाई यो दिन यस्तो भनेको थियो, त्यो कुरा मेरो हृदयमा आइरहन्छ होइन। तर बाइबललाई जब हामी हेर्छौँ, परमेश्वरको वचनलाई हामी हेर्छौँ भने वचनलाई चाहिँ हामीले कहाँनिर राख्छौँ होइन? हाम्रो हृदयमा के छ? ईर्ष्या छ या रिस छ या कसैको विरुद्धमा कुनै कुरा हुनसक्छ होइन। भनेपछि त्यो हृदयले केलाई ओगटिराखेको छ, त्यो कुरा अति नै महत्त्वपूर्ण छ होइन। तर मसँग हृदय छ, अनि त्यो हृदय परमेश्वरको लागि तयारी छ। आमेन। उहाँको वचनको लागि तयारी छ। अरू कुराले म भरेँ भने त्यो कुराले मलाई अशान्ति बनाउँछ, मेरो मुखलाई अँध्यारो बनाउँछ होइन। यो घटना कहाँ देख्छौँ हामी? कैन र हाबिलको जीवनमा देख्छौँ। सुन्दै हुनुहुन्छ? कैनले आफ्नो मुख अँध्यारो बनायो, किनभने उसको हृदयमा परमेश्वर हुनुहुन्थेन। उसको हृदयमा उसको काम थियो, उसको आफ्नो विचार थियो, उसको आफ्नै बल थियो, उसको आफ्नै षड्यन्त्र थियो, उसको आफ्नै शैतानबाटको कुराहरू थियो होइन। उसले आफ्नो भाइलाई अलि अगाडि लिएर गएर बोलाएर फकाइ बोलाइ बोलाएर लिएर गएर उसले मार्यो, किनभने उसलाई परमेश्वरले ग्रहण गर्नु भने कसलाई परमेश्वरले ग्रहण गर्नुहुन्न? जुन कुरा विश्वासबाटको हुँदैन नि, त्यो कुरालाई उहाँले ग्रहण गर्नुहुन्न। सुन्दै हुनुहुन्छ? विश्वास कहाँबाट आउँछ? सुनाइबाट आउँछ। सुनाइ कहाँबाट आउँछ? जे कुरा पनि सुन्दिने, हामी जे कुरा पनि सुन्दैनौँ होइन। हामी परमेश्वरको वचनलाई सुन्छौँ। हामी परमेश्वरबाटको खाँटी कुरालाई, जो कुरा सत्य छ, जो कुरा परमेश्वरसँग सङ्गत छ, जो कुरा वास्तवमा परमेश्वरबाटै हो, त्यो कुरालाई हामी स्वीकार गर्छौँ। जुन खाँटी छ, प्योर छ, जसमा कुनै कुरा मिसाउन सकिँदैन, त्यो कुरालाई हामी सुन्छौँ, त्यो कुरालाई हाम्रो हृदयमा हामी ठाउँ दिन्छौँ। दाउदले भन्छन् कि तपाईँको विरुद्धमा पाप नगरौँ भनेर तपाईँको वचनलाई मैले मेरो हृदयमा राखेको छु। यो हृदय चाहिँ परमेश्वरको, मेरो यो सारा प्राणात्मा शरीरै परमेश्वरको। म जब सोध्छु भने पनि अब परमेश्वरसँग सोध्छु, किनभने मैले परमेश्वरको बाहेकको कुरा जब सोध्छु भने त्यो काम लाग्ने छैन। परमेश्वरलाई आराधना गर्नु भने उहाँलाई सुन्नु, उहाँसँगै सोच्नु। याद गर्नुहोस् त, हामी केसँग सोचिरहेका हुन्छौँ? होला हामी बिजनेस सोचौँला, होला हाम्रो दैनिक जीवनमा कतिपय कुराहरू हामीलाई आवश्यक हुनसक्छ, त्यो विषयमा हामी सोचौँला, ठिक छ। तर त्योभन्दा माथि म के सोचिराखेको छु होइन, म परमेश्वरसँगै। त्यही भएर बाइबलले जहिले पनि भन्छ नि, उसको आनन्द परमेश्वरको व्यवस्थामा छ। मेरो आनन्द केसँग छ? मेरो परिस्थितिहरूसँग छ, मेरो खाँचोसँग छ, वा जसले मेरो लागि सबै थोक गर्नुहुन्छ उहाँसँग मेरो आनन्द छ। अयुबले थाहा छ, अयुबको जीवनमा धेरै ठुलो घटनाहरू घट्यो। हामी अयुबको जीवनमा हेर्छौँ भनेदेखि उसले आफ्नो छोराछोरीलाई गुमाएको कुराहरू हामी देख्छौँ, उसले आफ्नो भएभरको सबै सम्पत्ति गुमाएको कुराहरू देख्छौँ। यहाँसम्म कि उसको आफ्नै शरीरले पनि होइन, उसको स्वास्थ्य पनि ठिक थिएन, उसलाई कनाइराख्नु परेको थियो, खटिराख्नु परेको, खटिराई खटिरा अब जेसुकै हुनसक्छ या लुतै हुनसक्छ होइन। उसको शरीरमा पनि स्वस्थ छैन, उसको श्रीमतीले पनि उसलाई आएर विरोध गरिरहेछ, अनि उसँग धेरै कुराहरू परमेश्वरको विरुद्धमा हुन्छ। अनि उसले अब जब परमेश्वर उसको अगाडि देखा पर्नुहुन्छ अनि उनले भन्छन्, प्रभु अब त म तपाईँलाई देख्छु, मसँग कुनै पनि समस्या छैन। आमेन। उसको आनन्द जब परमेश्वरमा हुन्छ नि, हाम्रो आनन्द हामीसँग कुनै समस्या हुँदैन, त्यो कुरा बिर्सिन्छ, त्यसले कुनै अस्तित्व राख्दैन।
अयुबले त्यही भन्छ, प्रभु अब मसँग केही छैन, मैले पहिला देखाइदिएँ नि तपाईँलाई, मसँग धेरै प्रब्लम थियो, तर अब त मैले तपाईँलाई देखेँ, अब म के भनौँ त प्रभु। अनि उसले अब उल्टो साथीहरूको लागि पनि, उसको साथीहरूको लागि पनि प्रार्थना गर्दैछन्, उनीहरू पनि निको हुन्छन्। आमेन। यो अद्भुत कुरा हो कि हाम्रो हृदयमा के छ। अनि अर्को एउटा पद हामी हेर्नेछौँ, हितोपदेश 14 अध्यायको 34 पद। सुन्दै हुनुहुन्छ? धार्मिकताले देशलाई माथि उचाल्छ, तर पाप चाहिँ कुनै पनि जातिको निम्ति कलङ्क हो। कहिले पनि नमेटिने चिज हो क्या यो, है। सुन्दै हुनुहुन्छ नि? तर धार्मिकताले राष्ट्रलाई उचाल्छ। कुन धार्मिकताले उचाल्छ? हामीसँग ख्रिस्टको धार्मिकता छ। कसको धार्मिकता छ? ख्रिस्टको धार्मिकता छ। मेरो पाप चाहिँ ढाकिएको छ भन्नुको मतलब के हो? जब योसेफलाई हामीले हेर्छौँ भने योसेफको जीवन अति नै महत्त्वपूर्ण हामी देख्छौँ। बाइबलमा धेरै यस्ता व्यक्तित्वहरू छन् जससँग हामी परमेश्वरप्रतिको महान धार्मिकता हामी उनीहरू देख्छौँ। त्यहाँनिर उनीहरू धार्मिकता भनेको उनीहरू परमेश्वरसँगै हिँड्दैछन्, उनीहरूसँग परमेश्वरप्रतिको आदर छ, उनीहरूसँग परमेश्वरप्रति डर छ। उनीहरूलाई पाप गर्नलाई हजारचोटि सोच्नुपर्छ। सुन्दै हुनुहुन्छ? यो अचम्मको कुरा। हामी विश्वासी छौँ, हाम्रो पापलाई क्षमा, हामी क्षमा पाएका मानिसहरू हौँ। जस्तै योसेफको नाम म किन लिँदै थिएँ भन्दाखेरि परमेश्वरले योसेफद्वारा चाहिँ एउटा राष्ट्रलाई बचाइराख्नु भएको थियो। त्यहाँनिर अनिकाल पर्दै थियो, त्यो अनिकालमा उहाँले योसेफलाई खडा गर्नुभयो र धेरैभन्दा धेरै मानिसहरू त्यो अनिकालबाट बाँचे। त्यस्तै गरी येशू ख्रीष्ट त्यहाँनिर खडा हुनुहुन्छ। मानिस पापको अनिकालमा छ, पापले मानिसहरू मर्दै थिए अनि त्यहाँ येशू ख्रीष्ट हुनुहुन्थ्यो। अनि येशू ख्रीष्टको धार्मिकताद्वारा होइन सबै मानिस पापको कारणले मर्दै थिए, त्यही भएर उहाँले त्यो रगत क्रुसमा बगाउनु भयो र उहाँले सबै पापको ज्यालालाई तिरी सिद्धाइदिनु भयो। अब उपरान्त जिउने हामी को हौँ? हामीसँग ख्रीष्ट जिउँदै हुनुहुन्छ। हामी धार्मिकताले भरिपूर्ण मानिसहरू। अब हामीसँग ख्रीष्टको धार्मिकता छ। अनि याद गर्नुहोस् त, एउटा व्यक्तिबाट राष्ट्र उचालिन्छ। जसरी येशू ख्रीष्टबाट सारा संसार चाहिँ के भइरहेको छ? बाँच्ने क्रममा छ, होइन, जीवनमा प्रवेश गरेको छ। त्यही भएर येशू ख्रीष्टले भन्नुभयो, संसारको जति मलाई विश्वास गर्ने के अरे जसले मलाई पछ्याउँछन् उनीहरू चाहिँ जीवनमा प्रवेश गरेका छन्। यो अद्भुत कुरा हो, होइन। त्यहाँनिर धार्मिकता छ, त्यो चाहिँ अब येशू ख्रीष्टको धार्मिकता छ। त्यही भएर पाप अब हामीबाट के छ? टाढा छ। त्यो मृत्यु अब हामीबाट टाढा छ, किनभने पापको ज्याला मृत्यु हो। अब हामीलाई मृत्युको डर छैन, किनभने त्यो हामीबाट हटेको छ, त्यो येशू ख्रीष्टले हामीबाट हटाइदिइसक्नु भएको छ। अब हामीसँग के छ? धार्मिकता छ। अब हामी त त्यो धार्मिकतामा छौँ। अब हामीद्वारा परमेश्वरले अझ अरूहरूलाई पनि परमेश्वरको राज्यमा डोर्याउनुहुन्छ, त्यो जीवनमा प्रवेश गराउनुहुन्छ। अब हामीसँग हाम्रो हृदय छ, हाम्रो पुरा प्राणात्मा शरीर छ, हामीसँग ख्रीष्ट हुनुहुन्छ। अनि अब हामी जहिले पनि परमेश्वरको वचनको लागि हामी तयारी छौँ। त्यो वचनले हामीलाई के भन्न खोजिरहेको छ, त्यो वचनले हामीलाई कतातिर निर्देशन गर्दैछ, किनभने वचन बिना हामी केही पनि गर्न सक्दैनौँ। दाउदले भन्छन्, तपाईँको वचन चाहिँ मेरो लागि हजारौँ सुन चाँदीभन्दा पनि बहुमूल्य हो। भजन सङ्ग्रह 119 को 72 पद। तर त्यसको व्याख्यालाई हामी हेर्छौँ भने उनी दाउद थिए, उनी राजा थिए, होइन। उनीहरू एउटा राजालाई सुन चाँदीकै मूल्य हुन्छ, उसको सुन चाँदी जति नै हुन्छ, होइन। तर उसलाई जम्मा एउटा कुराको आवश्यक हुन्छ, त्यो भविष्य। अब म लडाइँमा जाँदैछु, के हुन्छ के थाहा, त्यतिखेर त लडाइँ हुन्थ्यो होइन, अहिले जस्तो यस्तो शान्ति त थिएन, अहिले धेरै सजिलो छ। हामी अहिले सुसमाचार सुनाउनु गयो भने चाहिँ अलिअलि डर लाग्न सक्छ बेला बेला, यसो मान्छे हेर्दा कहिलेकाहीँ अगुवाई नै हुँदैन, यसले त दाँतै झार्ने गरिदिन्छ है क्या हो जस्तो लाग्छ हामीलाई, तर पनि हामी सुसमाचार सुनाउनु जान्छौँ। त्यतिखेरको समय डर लाग्दो थियो। अनि उसले परमेश्वरसँग माग्थे, प्रभु के गरौँ, म लडाइँ गर्न जाउँ कि नजाउँ? परमेश्वरले जा, म तिमीलाई दिन्छु। अनि ऊ जान्थे, जित्थे। त्यही भएर उनले भन्छ, तपाईँको वचन मेरो लागि सुन, किनभने त्यो हजारौँ सुन चाँदीले जित्न सकिँदैन लडाइँ। आमेन। हामी मानिसहरूको प्राणलाई हामी चाहिँ हाम्रो बल, हाम्रो बुद्धिले अनि हाम्रो कुनै पनि कुराले हामी उनीहरूको त्यो प्राणलाई हामी बचाउन सक्दैनौँ। यदि बचायौँ भने पनि त्यही जे कुराले हामीले उनीहरूलाई बचायौँ त्यो छौन्जेल उनीहरू आउँछ, त्यसपछि आउँदैन। सुन्दै हुनुहुन्छ? तर जब हामी ख्रिस्टको कारणले जब ख्रिस्टलाई हामी उचाल्छौँ भने ती व्यक्तिहरूमा जब हामी ख्रिस्टलाई देखाउँछौँ भने अवश्य उनीहरू कहिले पनि फर्किँदैनन्, होइन। उनीहरूको जग जब हामी ख्रिस्टमा बसाल्छौँ अवश्य त्यहाँ परमेश्वरको महान काम हुन्छ। त्यही कुरा हामी बाइबलको घटनाहरूमा हामी जताततै देख्छौँ। त्यही भएर हामी जहिले पनि हाम्रो हृदय, हाम्रो सोच, हाम्रो सम्पूर्ण होइन सारा प्राण, आत्मा, शरीर, हाम्रो सारा बल, हाम्रो सारा शक्ति, हाम्रो सारा बुद्धिले हामी परमेश्वरको वचनलाई हामी पर्खिन्छौँ। हाम्रो हृदयलाई खालि परमेश्वरको लागि हामी ठाउँ दिन्छौँ, हाम्रो सोचलाई खालि हामी परमेश्वरको लागि ठाउँ दिन्छौँ, किनभने यसले हामीलाई जहिले पनि शान्ति नै शान्तिमा राख्छ, यसले जहिले पनि हामीलाई आनन्द नै आनन्दमा राख्छ। त्यहाँ जस्तोसुकै परिस्थिति होस् मतलब छैन। नत्र दाउदले यो भन्न सक्दैनन् कि मृत्युको घोर अन्धकारमय घटीबाट हिँड्नु परे तापनि म डराउने छैन, किनभने तपाईँ मेरो साथमा हुनुहुन्छ। उसले भन्दैछन् वरिपरि मृत्यु छ, वरिपरि डर छ, वरिपरि हेर्नुहोस् त सङ्कष्टै सङ्कष्ट छ, तर उसले भन्छन् मसँग परमेश्वर हुनुहुन्छ, मसँग येशू ख्रीष्ट हुनुहुन्छ। त्यो चाहिँ हाम्रो लागि महत्त्वपूर्ण कुरा हो। आमेन।
पास्टर गणेशलाई हामी जोरदार तालीका साथ स्वागत गर्नेछौँ।
के हुन्छ, सबैलाई जय मसीह छ। स्वागत छ। हामीले निरन्तर प्रार्थना गर्न सक्छौँ। धेरैजना बिरामी हुनुहुन्छ, दिपेश बिरामी हुनुहुन्छ, अनि त्यसपछि हाम्रो विमला बिरामी हुनुहुन्छ होइन, रामकुमार सरको श्रीमती। अनि अहिले भर्खरै हामीले सुगमको ज्वरो नापेको 101.7 भनेको होइन, उसलाई हामीले उतार सुताएर आउनुभयो सुरक्षाले। ओके, अनि त्यसपछि अरू त हामी छँदैछौँ। ओके, अनि हाम्रो रबिन सर पनि आज बिदामा जानुभएछ जस्तो छैन। अनि तर जे होस्, हामी यहाँ छेउ छौँ र हामी वचन सुन्नेछौँ। दुईवटा सोचहरूलाई हामी हेर्नेछौँ। पहिलो सोच चाहिँ हामी मत्ती 13 अध्यायको 18 देखि हामी हेर्नेछौँ। ओके, मत्ती 13 अध्यायको 18 यहाँ छेउ यस्तो लेखिएको छ। यो चाहिँ येशू ख्रीष्टले बोल्नुभएको वचनहरू हुन्। स्वयं परमेश्वर मानव रूप धारण गरेर यस संसारमा तपाईँ हाम्रो निम्ति क्रुसमा मर्न, गाडिन, तेस्रो दिनमा बौरी उठ्न आउनुभयो। अनि त्यसपछि उहाँले नै खडा भएर अनि उहाँले यी कुराहरू बोल्दै हुनुहुन्छ। यसकारण मत्ती 13 को 18 पद, यसकारण तिमीहरूले बिउ छर्नेको दृष्टान्त सुन। भनेपछि यहाँ चाहिँ अर्थ खोल्दै हुनुहुन्छ। उहाँले 13 अध्यायको 3 देखि तल उहाँले 3 देखि लगभग 8 पदसम्म एउटा दृष्टान्त भन्नुहुन्छ। वास्तवमा उहाँले यहाँ चाहिँ 7वटा दृष्टान्त भन्नुहुन्छ। अनि त्योमध्ये पहिलो हामी यहाँ चाहिँ देख्न सक्छौँ। उहाँले दृष्टान्त भन्नुहुन्छ, चेलाहरूले बुझ्दैनन्, अनि येशू ख्रीष्टले चाहिँ त्यसको अर्थ खोलिदिनुहुन्छ। अनि उहाँले भन्नुहुन्छ 19 पदमा, जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो। अनि यो कुरालाई उहाँले दृष्टान्तमा चाहिँ 3 र 4 पदमा भन्नुहुन्छ। अनि उहाँले यसो भन्दै तिनीहरूलाई धेरै कुरा दृष्टान्तहरूमा बताउनु भयो। हेर, एउटा बिउ छर्ने मानिस बिउ छर्न निस्कियो। अनि उसले बिउ छर्दा हुँदी केही बिउ बाटोको किनारमा खसे अनि चराहरू आए र तिनलाई खाइदिए। भनेपछि यो चाहिँ के हो? जब कसैले राज्यको वचन सुन्छ तर त्यसलाई बुझ्दैन, तब त्यो दुष्ट आउँछ। भनेपछि त्यो चरा चाहिँ दुष्ट हो, दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो सो खोसेर लैजान्छ। यो उही हो जो बाटोतिर छरिएको थियो। भनेपछि संसारमा चाहिँ सुसमाचार सुनाइएको छ, अनि येशू ख्रीष्टको वचन चाहिँ प्रचार गरिएको छ। धेरै मानिसले येशू ख्रीष्टको नामलाई चाहिँ सुनेका छन्, तर कतिले विश्वास गरेका छन् त, कतिले मुक्ति पाएका छन् त? अनि तर यो छरिएको चाहिँ छ। अनि यो चाहिँ आजको समयमा त यो जताततै छरिँदैछ। अनि हामी टिभीबाट प्रचार गर्छौँ, रेडियोबाट प्रचार गर्छौँ, अनि सडक हुँदाखेरि हामी प्रचार गर्छौँ। यहाँ छौँ हामी मात्र होइन, अरू धेरै यस्ता मण्डलीहरू छन् जसले आज सुसमाचारमा अझै विश्वास गरिरहेका छन् र धन्यवाद तिनीहरूको निम्ति जसले सुसमाचारलाई प्रचार गर्दछन्। तर त्यहाँ छेउ होइन एउटा दुष्ट छ जसले चाहिँ मानिसहरूको हृदयमा अनि येशू ख्रीष्टको सुसमाचारको वचन चाहिँ पसेको मन पराउँदैन, होइन। त्यो दुष्ट आउँछ र जे कुरा उसको हृदयमा छरिएको थियो त्यो खोसेर लैजान्छ। होइन, धेरै मानिसको हृदयमा चाहिँ येशू ख्रीष्टले आफ्नो वचन छर्नु भएको थियो, सुसमाचारको वचन, तर त्यो भनौँ न खोसेर लगेको हामी देख्न सक्छौँ शत्रुले, दुष्टले। त्यही भएर उनीहरूले नयाँ जन्म पाएका हुँदैनन्। अनि उनीहरूलाई फेरि येशू ख्रीष्टको विषयमा बताउन जरुरी छ, सुनाउन जरुरी छ। तर सँगै फेरि एउटा विश्वासीको जीवनमा पनि अनि हरेक दिन हरेक शनिबार चाहिँ पुलपिटद्वारा चाहिँ वचन छरिन्छ। अनि जब हामी बाइबललाई पढ्छौँ वचन छरिन्छ, जब हामी वचनलाई सुन्छौँ वचन छरिन्छ। अनि त्यो वचन जुन चाहिँ बिउ हो, होइन, बिउसँग यहाँ चाहिँ तुलना गरिएको छ। अनि एउटा बिउलाई चाहिँ सही जमिनमा लगेर छर्ने हो भने त्यो उम्रन्छ, त्यसले त्यो उम्रिन्छ, त्यहाँ चाहिँ बोट उम्रिन्छ, अनि त्यसले फेरि फल फलाउन थाल्छ। अनि त्यसपछि यो चक्र चाहिँ, यो प्रक्रिया चाहिँ निरन्तर भइराख्दछ। त्यसरी नै आज पुलपिटद्वारा चाहिँ तपाईँ र हाम्रो हृदयमा चाहिँ वचन छरिन्छ। जब हामी बाइबललाई पढ्छौँ, जब हामी प्रार्थना गर्छौँ, जब हामी येशू ख्रीष्टको विषयमा सोच्छौँ, बाइबलको विषयमा सोच्छौँ, मनन गर्छौँ, हाम्रो हृदयमा चाहिँ वचन छरिन्छ। अनि यो वचन चाहिँ धेरै लामो समय नरहोस् भन्ने चाहिँ हाम्रो पुरानो पाप स्वभावले चाहन्छ। अनि यो वचन चाहिँ धेरै लामो समयसम्म हाम्रो हृदयमा नरहोस् भनेर चाहिँ शैतानले चाहन्छ। अनि कहिलेकाहीँ हामी वचन सुन्छौँ, सुनेको जस्तो पनि गर्छौँ, तर त्यसलाई हामी आफ्नो प्राणमा चाहिँ स्थान दिँदैनौँ, अनि जसले गर्दाखेरि चाहिँ त्यो हाम्रो प्राणमा रहिराख्दैन। अनि जब त्यो प्राणमा कुनै बिउ हामीले माटोमा छर्यौँ, अनि याद छ जब हामी बिउ छर्छौँ, विशेष गरेर धानको बिउ छर्दाखेरि हामी त्यसो ड्याङ बनाउँछौँ, अनि त्यो ड्याङमा चाहिँ सानो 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 धुलो जस्तो माटो बनाएर हामी धानको बिउलाई त्यहाँ छेउ छर्छौँ, अनि त्यसलाई छोपिदिन्छौँ। अनि त्यसपछि याद छ चराचुरुङ्गी आउँछ, याद छ नि होइन? त्यही भएर हामी रिल लगाउँछौँ कहिलेकाहीँ होइन, त्यहाँ चाहिँ कहिलेकाहीँ हामी छोप्छौँ होइन, छ्वालीले छोप्छौँ, यस विभिन्न तरिका अपनाउँछौँ ताकि के त्यो चरा आएर चाहिँ के नगरोस्, त्यसलाई नलैजाओस्। यदि चराले लग्यो भने के हुन्छ, त्यो सिद्धियो, it is finished होइन, यो चाहिँ सिद्धिन्छ, त्यसले फल फलाउँदैन, बरु त्यसलाई चाहिँ चराले खाएपछि चराको पेटमा गएर पच्छ, अनि पचेपछि जे जे बढी हुन्छ त्यो चाहिँ उसले फ्यालिदिन्छ, अनि जे जे बढी हुँदैन उसले चाहिँ त्यसबाट पौष्टिक तत्त्व पाउँछ। ठिक त्यस्तै हो होइन, यहाँ छेउ ठिक त्यस्तै भनिरहेको छ। छर्न चाहिँ छर्यो तर दुष्ट आउँछ, अनि उसले चाहिँ विशेष गरेर यो अविश्वासीमा लागू हुन्छ, तर विश्वासीहरूले पनि यहाँबाट चाहिँ सिद्धान्त सिक्न सक्छन् कि हाम्रो हृदयमा छरिएको बिउ पनि, वचन पनि होइन, शैतानले चाहिँ धेरै लामो समय रहेको चाहँदैन। यदि रह्यो भने के हुन्छ, त्यसले फल फलाउँछ। अनि यदि आज परमेश्वरको वचनलाई ध्यानपूर्वक सुन्ने विश्वासीले चङ्गाइ पाउँदछ। तपाईँ रोगी बिरामी हुनुहुन्छ, तपाईँले वचन सुन्न जरुरी छ। तपाईँलाई ज्वरो आयो, वचन सुन्न जरुरी छ। अनि तपाईँलाई चाहिँ चिन्ता छ, वचन सुन्न जरुरी छ। तपाईँलाई डर छ, वचन सुन्न जरुरी छ। तपाईँलाई निराशापना छ, वचन सुन्न जरुरी छ। अनि जति सक्दो चाहिँ या त निराशापना, डिप्रेसन हामी भन्छौँ, चिन्ता हामी भन्छौँ, डर हामी भन्छौँ, त्यो मानसिक कुराहरू जब हामी वचन सुन्छौँ र त्यो वचनलाई काम गर्न दिन्छौँ, त्यो तत्कालै निको हुन्छ, त्यो तत्कालै चङ्गाइ हुन्छ। यो चाहिँ अत्यन्तै सुन्दर कुरा हो। अनि शैतानले चाहिँ चाहँदैन कि तपाईँ र हामीले चाहिँ, तपाईँ हामी चाहिँ निको भएको, तपाईँ हामी चङ्गाइ भएको, तपाईँ हामी चाहिँ स्वस्थ भएको, तपाईँ हाम्रो मानसिक अवस्था चाहिँ अत्यन्तै सन्तुलित भएको चाहिँ शैतानले चाहँदैन। त्यही भएर जति सक्दो उसले हामीलाई परमेश्वरको वचन सुन्ने कुराहरूद्वारा परमेश्वरको वचनदेखि टाढा राख्ने प्रयास गर्दछ। उसले संसारलाई प्रयोग गर्छ, कहिलेकाहीँ संसारको मानिसहरूलाई प्रयोग गर्छ र हाम्रो जीवनमा आएका विभिन्न कठिनाई परिस्थितिहरूलाई पनि उसले प्रयोग गर्छ ताकि हामी परमेश्वरको वचनलाई चाहिँ सुन्न त सुनौँ, तर आफ्नो हृदयमा चाहिँ त्यसलाई स्थान नदिउँ, त्यो बिउलाई चाहिँ माटोभित्र नलुकाउँ ताकि त्यो नफलोस् भनेर। अनि आज धेरै विश्वासीहरू चाहिँ यो छलमा परेका छन्। अनि परमेश्वरको वचनबाट वचनलाई आफ्नो हृदयमा छर्न दिनको निम्ति उनीहरू चाहिँ भनौँ न दिइरहेका छन् अनि व्यवस्था गरिरहेका छन्। अनि जब विश्वासीले परमेश्वरको वचनलाई व्यवस्था गर्छ, परमेश्वरको वचन सुन्ने कुरालाई, परमेश्वरको वचनलाई आफ्नो हृदयमा राख्ने कुरालाई जब व्यवस्था गर्छ भने त्यो चाहिँ चराको निम्ति खुला बिउ हुन जाँदछ। यदि बिउ चाहिँ माटो मुनि रोपेन भने, अझ माटो मुनि रोप्यो भने नि खोर्सी खोर्सी लान्छ, थाहा छ? चराले त खुट्टाले यस्तो गरिकन होइन, चुच्चोले यस्तो गरिकन, पहेँटाले यस्तो गरिकन कसरी हुन्छ होइन, छोपेर त लिएर जान्छ भने झन् त्यतिकै खुला राखिदियो भने त के हुन्छ, आउँछ सजिलै लिएर जान्छ। अनि यो चाहिँ कसरी हुन्छ, जब विश्वासीले चाहिँ परमेश्वरको वचनलाई चाहिँ व्यवस्था गर्छ, त्यसलाई गम्भीरतापूर्वक लिँदैन, अनि त्यसलाई चाहिँ ध्यानपूर्वक सुन्दैन, अनि त्यसलाई चाहिँ आफ्नो प्राणभित्र स्थान दिँदैन, त्यसमा विश्वास मिसाउँदैन भने चाहिँ त्यो चाहिँ चरालाई, दुष्टलाई चाहिँ लानको निम्ति एउटा खुला बिउ जस्तो हुन्छ, त्यो धेरै लामो समयसम्म टिक्दैन। ओके, यो कुरा चाहिँ हामी विशेष गरेर विश्वासीको सन्दर्भमा चाहिँ यसलाई हामी व्यवहारिक बनाउँदैछौँ। त्यसपछि अर्को प्रकारको 20 पदमा, तर ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो हो। भनेपछि ढुङ्गेनी जमिनमा पनि छरिएको हामी देख्न सक्छौँ 5 र 6 पदमा, 7 पदमा। तर ढुङ्गेनी जमिनहरूमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ र तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ, तर आफूमा जरा नभएको हुनाले त्यो केही समय मात्र रहन्छ, किनकि वचनको कारणले जब कष्ट वा खेदो आइपर्छ तब तुरुन्तै त्यसले ठेस खाइहाल्छ। यसमा वाह धेरै कुराहरू हामी भन्न जरुरी छ, विशेष गरेर विश्वासीको जीवनमा हामी व्यवहारिक बनाउँदैछौँ। अनि यो मानिसले चाहिँ परमेश्वरको वचनलाई सुन्छ, वाह सुन्नु राम्रो कुरा हो, तर परमेश्वरको वचन सुन्नुमै चाहिँ सीमित हुँदैन। त्यहाँ चाहिँ हामी पालना गर्छौँ होइन, त्यसलाई हाम्रो जीवनमा व्यवहारिक बनाउँछौँ, त्यसै अनुसार निर्णय गर्छौँ अनि पवित्र आत्मालाई हामी अनुमति दिन्छौँ। तर ढुङ्गेनी जमिनमा छरिएको चाहिँ त्यो जसले वचन सुन्छ तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण पनि गर्छ, वाह कस्तो राम्रो वचन थियो आजको, त्यो भन्नु गलत होइन फेरि होइन, आजको वचन राम्रो थियो भनेर त्यो भन्नु गलत होइन, त्यो त राम्रो कुरा हो। तर त्यति मात्र होइन, वाह होइन वचन वाह राम्रो छ, वा यो कुरा मैले सुनेको थिएन, ओ यो कुरा एकदम राम्रो छ, यो कुरा एकदम मजेदार छ, यो भन्नु नराम्रो होइन, यो वास्तवमा हामीले भन्न जरुरी छ। हामीले परमेश्वरको वचनलाई चाहिँ आनन्दपूर्वक चाहिँ स्वीकार गर्न जरुरी छ। तर सँगै फेरि यहाँ छेउ कस्तो आनन्द हो, उसले सुन्न चाहिँ सुन्छ, तुरुन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण पनि गर्छ, किनकि परमेश्वरको वचन त आनन्दमय छ, किनकि परमेश्वरको वचन त मह जस्तै गुलियो छ, किनकि परमेश्वरको वचन त निखुर सुनभन्दा र चाँदीभन्दा पनि चाहना गरिन चाहिँ लायक छ। परमेश्वरको वचन चाहिँ दुई धारे तरबार हो, परमेश्वरको वचन चाहिँ अनन्त वचन हो। परमेश्वरले यसलाई आफ्नो नाम भन्नुभन्दा पनि माथि उचाल्नु भएको छ। अनि जब कुनै व्यक्तिले वचन सुन्छ अनि तुरन्तै आनन्दपूर्वक पनि त्यसलाई ग्रहण गर्छ। हामीले पनि यो गर्नुपर्छ, हामीले सुन्छौँ र तुरन्तै आनन्दपूर्वक हामीले ग्रहण गर्न जरुरी छ। यो नराम्रो कुरा होइन, तर त्यतिमै मात्र सीमित हुँदैन भन्न खोजेको। अनि सुन्छन् र तुरन्तै आनन्दपूर्वक त्यसलाई ग्रहण गर्छ, तर आफूमा जरा नभएको हुनाले, ओके, बिउ हामी छर्छौँ होइन र, बिउ छरेको भोलिपल्ट नै पर्सिपल्ट नै लाभ फल्यो कि फलेन, कतै गयो कि क्या हो भने खोसेर हेर्न थाल्यौँ भने के हुन्छ, त्यो बल्ल बल्ल आउन लागेको पालुवा पनि के हुन्छ, मर्छ, त्यो काम गर्दैन। केही समय लाग्छ जरा हुनको निम्ति, होइन। हामीले धेरै कुराहरू सुन्छौँ, समय लाग्छ अनि ती कुराहरूमा हुर्कन बढ्नको निम्ति। परमेश्वरले आफ्नो वचनद्वारा गर्नुभएको प्रतिज्ञाहरू उहाँले आफ्नो समयमा पुरा गर्नुहुन्छ। हामीमा धैर्य धारण र विश्वासको आवश्यकता छ। हामी धीरज धारण गर्छौँ, हामी सहनशील हुन्छौँ, परमेश्वरलाई पर्खन्छौँ, परमेश्वरले आफ्नो समयमा ती कुराहरू पुरा गरेरै छाड्नुहुन्छ। तर यो सुन्ने व्यक्तिकोमा जरा छैन, उसले ग्रहण चाहिँ गर्यो, उसले आफ्नो हृदय खुला पनि गर्यो परमेश्वरको वचनको निम्ति, अनि उसले छर्न पनि दियो, तर धेरै लामो समय त्यो त्यहाँ चाहिँ रहन सकेन। अनि यदि रहेको भए त्यसले बिस्तारै जरा गाड्थ्यो अनि बिस्तारै उम्रिन थाल्थ्यो। जरा हुन चाहिँ महत्त्वपूर्ण छ। अनि हाम्रो जीवनमा चाहिँ परमेश्वरको वचन जरा हुनको निम्ति महत्त्वपूर्ण छ। त्यही भएर हामीले बाइबललाई पढ्छौँ, त्यही भएर हामी बाइबललाई सुन्छौँ, त्यही भएर हामी बाइबलबाट शिक्षा दिन्छौँ, त्यही भएर हामी बाइबललाई प्रचार गर्छौँ, त्यही भएर हामी बाइबलको कुरा गर्छौँ। जरा हाल्ने काम हो यो। अनि हामी किन यहाँ छेउ प्रचार गरिरहेका छौँ र तपाईँहरू किन यहाँ छेउ सुन्न आइरहनु भएको छ? कारण हामी यो वचनको जरा हाल्न चाहन्छौँ आफ्नो हृदयमा। यदि जरा हालेन भने ढल्छ, यदि जरा हालिएन भने यो चाहिँ चाँडै निसासिन्छ। अनि जरा नभएको हुनाले त्यो केही समय मात्र रहन्छ, केही समय त रह्यो, किनकि वचनको कारणले जब कष्ट वा खेदो आइपर्छ, अविश्वासीको जीवनमा झन् धेरै कष्ट र खेदो आइपर्छ, अविश्वासीको भन्दा पनि बढी, अविश्वासीहरूलाई भन्दा पनि बढी कष्ट दुःख सतावट चाहिँ विश्वासीमा आइपर्छ। कारण किन? हामी परमेश्वरसँग येशू ख्रीष्टसँगै परिचित भएको कारणले। जसरी येशू ख्रीष्ट चाहिँ सतावटमा पर्नुभयो, येशू ख्रीष्ट 3.5 वर्षको सेवकाईमा सतावट नपरेको कुनै पनि समय थिएन। उहाँलाई भिरबाट खसाल्ने प्रयास गरियो। जब हामी क्रुसको घटनालाई हेर्छौँ भने उहाँलाई जति सतावट अरू कसैलाई परेन। परमेश्वरको पुत्र स्वयंले पनि यो दुःख कष्ट भोग्नुभयो। पावलले पनि आफ्नो दुःख कष्टको विषयमा चर्चा गर्छन् अनि पावलको दुःख कष्टले चाहिँ परमेश्वरको महिमा भएको थियो। आज विश्वासी पनि परमेश्वरको कार्यमा, परमेश्वरको योजनामा, परमेश्वरको इच्छामा, परमेश्वरको उद्देश्यमा येशू ख्रीष्टसँगै परिचित भएको कारणले गर्दाखेरि दुःख कष्ट चाहिँ स्वाभाविक हो। यो चाहिँ परमेश्वरले अवसर दिनुहुन्छ हामीलाई ताकि हाम्रो इनाम बढेको होस्। परमेश्वरले हामीलाई अवसर दिनुहुन्छ ताकि हाम्रो विश्वास चाहिँ परिपक्व भएको होस् र हामीले अझ ठुला समस्याहरूलाई झेल्न सकौँ, सहन सकौँ भनेर परमेश्वरले हाम्रो जीवनमा अनुमति दिनुहुन्छ। उहाँले जाँच्नुहुन्छ। कहिलेकाहीँ हामी आफ्नो कारणले हाम्रो जीवनमा दुःख कष्ट निम्ताउँछौँ भने कहिलेकाहीँ परमेश्वरले चरम भलाइ उत्पादन गर्नको निम्ति सबै कुरा मिलेर भलाइ नै उत्पादन गरोस् भनेर परमेश्वरले कहिलेकाहीँ दुःख कष्ट अनुमति दिनुहुन्छ। तर याद छ, सँगै मैले धेरै मानिसहरू देखेको छु, सुरुमा सुसमाचारलाई अत्यन्तै मन पराउनुहुन्छ, ख्रीष्टलाई अत्यन्तै मन पराउनुहुन्छ, तर केही समयपछि बिस्तारै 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 पूर्ण रूपमा उहाँ आत्मिक कुराहरूदेखि बिलाउनुहुन्छ। अनि मैले धेरै देखेको छु मानिसहरू, अनि सुरुको 6-7 महिना मण्डली आउनुहुन्छ, उत्साहित पनि हुनुहुन्छ, तर बिस्तारै जब परिवारले मन पराउन छोड्छन् उहाँहरूलाई, परिवारले अरू आफन्तहरूले निम्तो गर्न छाड्छन्, जब आफन्तहरूसँगै बसेर खान छाड्छन्, जब भनौँ न येशू ख्रीष्टसँगै परिचित भएको कारणले कर्के नजरले हेर्न थाल्छन्, अनि त्यतिखेर त्यो वचनको जरा चाहिँ अनि गहिरो नभएको हुनाले, अनि त्यहाँ छेउ त्यो रुख अडिन सक्ने जरा चाहिँ नबनेको हुनाले उनीहरू ओहो हो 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 क्रिस्चियन भएपछि त दुःख आउँदो रहेछ, कष्ट आउँदो रहेछ भनेर उनीहरूले ठेस खान्छन्, बिचमै छोडिदिन्छ। आज धेरै मानिसहरू मैले देखेको छु, अनि उनीहरूले मुक्ति पाएका छन् कि छैनन् त्यो परमेश्वरलाई थाहा छ, त्यो येशू ख्रीष्टलाई थाहा छ। तर यो वास्तविकता यो हो कि आज सतावट र कष्टको कारणले गर्दाखेरि पनि मानिसहरूले क्रिस्चियन विश्वासलाई चाहिँ मन पराउँदैनन्। विशेष गरेर नेपाल जस्तो देशमा त यो वास्तविक हो। अनि त्यहाँ चाहिँ गरिब मानिसहरूसँग परिचित हुनुपर्छ, समाजले तुच्छ ठानेको मानिसहरूसँग परिचित हुनुपर्छ, एउटै झुन्डमा बस्नुपर्छ, एउटै नामले कहलाइनुपर्छ। त्यसपछि त्यो समाजले मन पराउँदैन, त्यसपछि त्यो परिवारले मन पराउँदैन, त्यसपछि आफूलाई पनि लाज हुन्छ होइन, उनीहरूसँगै परिचित हुनको निम्ति, क्रिस्चियनहरूसँगै परिचित हुनको निम्ति। यस्ता धेरै कष्ट र खेदोको कारणले होइन मानिसहरूले ठेस खाएको हामी देख्न सक्छौँ। धेरै मानिसहरूले ठेस खाएका छन्। मैले मेरो सेवकाईको जीवनमा देखेको छु, धेरै मानिसहरूले विभिन्न पागलपनले भरिपूर्ण कुराहरूमा ठेस खाएका छन्, तर हामी खाँदैनौँ। 22 पद, अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो। भनेपछि त्यहाँ चाहिँ विभिन्न प्रकारको जमिनहरू छन् जसले मानिसका विभिन्न हृदयहरूलाई, विभिन्न प्राणहरूलाई जनाउँदछ। अनि यहाँ चाहिँ एउटा यस्तो प्राण छ, त्यो चाहिँ अनि काँडाहरूका बीचमा छरिएको चाहिँ यो हो जसले वचन सुन्छ अनि यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले, हेर्नु, फिक्री र धन सम्पत्तिको धोकाले, फिक्रीले जहिले, चिन्ता फिक्रीले जहिले धोका दिन्छ, धन सम्पत्तिले जहिले धोका दिन्छ। यस संसारको फिक्री र धन सम्पत्तिको धोकाले वचनलाई निस्यासिदिन्छ र यो फलहीन बन्दछ। भनेपछि यहाँ चाहिँ संसारको फिक्री हैन, हामी देख्छौँ बाइबल कलेजमा विद्यार्थीहरू आउनुहुन्छ, सबै त्यस्तो त हुनुहुन्न, कोही कोही। अनि बिस्तारै अनि मेरो भविष्यको विषयमा के त, अनि मलाई ग्रेटर ग्रेसले कति पैसा दिन्छ मैले बाइबल कलेज गरेर सेवकाईमा गएँ भने, होइन? अनि त्यही समय मैले खाडी मुलुकमा गएँ, अर्को काम गरेँ भने त मैले पैसा कमाउँछु। वास्तवमा हामीले काम गर्नु गलत होइन, हामीले काम नगर्नु चाहिँ गलत हो। अनि हामीले काम गरेर आफ्नो परिवारलाई पाल्नु नराम्रो होइन, वास्तवमा त्यो गरेन भने चाहिँ समस्या। हामीले जागिर खानु गलत होइन, वास्तवमा हामीले हाम्रो परिवारलाई पाल पोषण गर्नको निम्ति जागिर खाएन भने चाहिँ, त्यतिकै अल्छी भएर बस्यो भने चाहिँ, केही पनि काम गरेन, आफ्नो परिवारको व्यवस्था गर्यो भने चाहिँ त्यो चाहिँ गलत हो। तर हामी परिश्रम गरेर यस संसारमा रहन्जेलसम्म परमेश्वरको इच्छा अनुसार आफ्नो परिवारको पाल पोषण गर्नको निम्ति मेहनत गर्नु चाहिँ त्यो बोलावट हो। त्यसको निम्ति परमेश्वरले हामीलाई सामर्थ्य दिनुहुन्छ। हाम्रो दुःख कष्टमा परमेश्वर सँगसँगै हिँड्नुहुन्छ। तर सँगै फेरि त्यो जीवन होइन, हामी त्योभन्दा पनि माथिको जीवन हामी जिउँछौँ। त्यो चाहिँ परमेश्वरसँगको जीवन हो, त्यो चाहिँ येशू ख्रीष्टसँगको जीवन हो। येशू ख्रीष्टसँग हाम्रो जीवन गाँसिएको छ, टाँसिएको छ। अनि हो, त्यहाँ चाहिँ म मण्डली गएँ भने साँच्ची नै मैले खान पाउँछु त, येशू ख्रीष्टले मलाई जुटाउनुहुन्छ त? त्यहाँ चाहिँ कहिलेकाहीँ हामी यस्तो जटिल प्रश्नहरूको, साधारण तर जटिल प्रश्नहरूको सामना गर्दछौँ, फिक्री आइलाग्दछ। अनि यदि मैले परमेश्वरलाई पछ्याएँ भने मेरो छोराछोरी कसले वास्ता गर्छ, मेरो श्रीमती मेरो श्रीमानलाई चाहिँ कसले वास्ता गर्छ, कसले कमाउँछ, होइन र? त्यही समय मैले आफ्नो काममा दिएँ भने त मैले अलिक बढी कमाउँछु, अनि अलिक बढी पाल पोषण गर्छु। अनि मेरो भविष्यको विषयमा के त? अनि मैले क्रिस्चियन, यदि म येशू ख्रीष्टलाई विश्वास गरेँ भने मेरो भविष्यको विषयमा के त? कसैले मेरो राम्रो जागिर त कतै मेरो बोसले पो, कतै मेरो हाकिमले पो मलाई निकालिदिने होइन र? अनि कतै मलाई कसैले कामै नदिने, पसलभित्रै छिर्न नदिने त गर्दैनन्। त्यसो विभिन्न भनौँ न फिक्रीहरू, धन सम्पत्तिको धोका। अनि धन सम्पत्तिले धोका दिन्छ मानिसहरूलाई। संसारको चिन्ता फिक्रीले पनि धोका दिन्छ, धन सम्पत्तिले पनि धोका दिन्छ। धन सम्पत्तिको निम्ति मानिसहरू चाहिँ मरिहत्या गर्छन्। यदि हामीसँग धन सम्पत्ति छ भने परमेश्वरलाई धन्यवाद भएको होस्, परमेश्वरको महिमाको निम्ति आफ्नो परिवारको निम्ति प्रयोग गरौँ, सकिन्छ भने आउने पिँढीलाई अलिअलि छोडी पनि दिउँ, बाँकी राखिदिउँ, केही फरक पर्दैन। त्यो त्यसरी सोच्नु गलत होइन, त्यसरी नसोच्नु चाहिँ गलत हो। तर फेरि सँगै फेरि धन सम्पत्तिको निम्ति मरिहत्या गर्ने, पैसाकै निम्ति चाहिँ मरिहत्या गर्ने, यी कुराहरूले हामीलाई परमेश्वरबाट टाढा नराखोस्। हाम्रो फिक्रीहरूले, हाम्रो धन सम्पत्तिहरूले, हाम्रो जागिरहरूले, अरू जति पनि कुराहरू छन् यी कुराले हामीलाई परमेश्वरका कुराहरूदेखि टाढा नराखोस् भन्न खोजेको चाहिँ त्यो होइन। भने के हुन्छ, यो छरिएको बिउ चाहिँ, अलिअलि पलाएको बिउ चाहिँ यो काँडाहरू, यो संसारको फिक्री र धन सम्पत्तिको धोकाले चाहिँ बिस्तारै त्यो वचन चाहिँ सुक्दै जान्छ। भन्नुको मतलब त्यो भर्खर पलाएको बोट चाहिँ सुक्दै जान्छ। त्यसले चाहिँ सास फेर्न पाउँदैन साधारण भाषामा। त्यसले चाहिँ आवश्यक पौष्टिक तत्त्वहरू चाहिँ पाउँदैन। वरिपरि काँडाकै काँडा नै काँडाको बोट छ होइन। अहिले त काँडाहरू गायब भए होइन। हामी बच्चा छौँ जस्तो त जताततै देखिन्थ्यो। अहिले त प्लटिङ गर्नेहरूले, घर बनाउनेहरूले होइन, रुखै कहाँ लग्यो, यहाँ छेउ कत्रा कत्रा डाँडोहरू थियो होइन, छैन अहिले त। अस्ति नै पुरानो एउटा फोटो मैले हेर्दै थिएँ, 4-5वटा त डाँडै छैन, कहाँ गयो गयो होइन। प्लटिङवालाहरूले यहाँबाट इन्द्रेणी देखिनै थिएन होइन, कोथली देखिनै थिएन, उता गागल फेदी देखिनै थिएन होइन। यतातिर हाम्रो घरमाथि त झन् अझ त्योभन्दा पछाडिको त वनै गायब छ होइन। मान्छेहरूले चाहिँ आफ्नो परमेश्वरले बनाउनु भएको यो सुन्दरलाई चाहिँ आफ्नो सुविधा अनुसार डोजर लाएर चाहिँ उनीहरूले के गरेका छन् होइन, बनाएका छन्। त्यो गलत हो भन्न खोजेको होइन, अथवा त्यो सही हो भनेर समर्थन पनि गरेको होइन, त्यो विषयमा म बोलेको होइन। तर मैले भन्न खोजेको के हो भन्दाखेरि त्यहाँ थियो धन सम्पत्तिको धोका, धन सम्पत्तिले धोका दिन्छ। याद गरौँ यो कुरालाई, धोका दिन्छ, धोका दिन्छ। धन सम्पत्तिको पछि लाग्नुहोस्, तपाईँले धोका पाउनुहुन्छ। धन सम्पत्तिको पछि लाग्ने व्यक्तिबाट पनि तपाईँले धोका पाउनुहुन्छ। कहिलेकाहीँ हाम्रा साथीहरू, हाम्रा आफन्तहरू यस्तो लाग्छ हामीलाई, ओहो यिनीहरूको पछाडि लाग्यो भने त पैसा कमाइन्छ कि क्या हो, धन सम्पत्ति कमाइन्छ कि क्या हो। लास्टमा त्यसले के गर्छ? धोका दिन्छ, धोका हो। अनि यो मैले भनेको होइन, यहाँ चाहिँ येशू ख्रीष्ट स्वयंले भन्नुहुन्छ, संसारको फिक्री र धन सम्पत्तिको धोका। अनि यसले चाहिँ हामीलाई बिस्तारै बिस्तारै परमेश्वरको वचन जो हाम्रो प्राणभित्र वर्षौँदेखि रोपिएको थियो त्यो चाहिँ बिस्तारै निस्सासिँदै जान्छ। त्यो काँडाहरूको बिचमा चाहिँ जब एउटा बिउ छरिन्छ अनि बिस्तारै पलाउन थाल्छ, त्यसपछि माथिबाट आउने पानी त्यही काँडाको बोटले छेकिदिन्छ होइन र। अनि वरिपरिबाट कुनै हावा लाग्न पनि दिँदैन, यस्तो लाग्छ को चाहिँ त्यो बिरुवा चाहिँ यताबाट पस्न खोज्छ, काँडाले घोच्छ, यताबाट पस्न खोज्छ, काँडाले घोच्छ, अनि केही नसकेर ओहो यिनीहरूले मलाई बढ्नै दिने रहन्छन् होइन, यो काँडाहरूले मलाई बढ्नै दिने रहन्छन् भनेर अनि बिस्तारै सुक्छ होइन। अनि यही हो, जब यो संसारको फिक्री धन सम्पत्तिले चाहिँ, जबकि यो कुराहरू गलत होइन, मैले भनिहालेँ धन सम्पत्ति हुनु गलत होइन, अनि त्यसद्वारा हामी परमेश्वरको महिमा गर्न सक्छौँ। स्वर्गमा आफ्नो धन थुपार भनेर बाइबलले भन्दछ। येशू ख्रीष्टले रुपियाँ पैसाको विषयमा शिक्षा दिनुभएको छ, यो सोच हामीलाई थाहा छ, तर त्यो हाम्रो लक्ष्य होइन, त्यो नै जीवन होइन। एलन मस्क भन्ने चिन्नुहुन्छ नि होइन, अहिले डोनाल्ड ट्रम्पको चाहिँ राइट ह्यान्ड जस्तो होइन, संसारकै अहिलेको धनी उही होइन, उही हो। उसको कतिवटा डिभोर्स भयो थाहा छ? यसो यसो गर्नुहोस्, उसका कतिवटा श्रीमती थिए, कतिवटासँग उसको डिभोर्स भयो। उसले आफ्नो मानसिक कुरालाई सन्तुलन राख्नको निम्ति उसले केही ड्रग्सहरू प्रयोग गर्छ। अनि त्यो जीवन, संसारको धनी मान्छे भएर पनि त्यो जीवन, त्यो परिवार, परिवार त्यो। धनु एलन मस्कले मेरो वचन अवश्य पनि हेर्दैन होइन, हेऱ्यो भने पनि बुझ्दैन, त्यही भएर म यहाँ चाहिँ भनिरहेको छु। अनि सजिलो छ होइन बुझ्नेमा। अनि त्यसपछि त्यही हो, त्यही कुराको निम्ति धन कमाएको हो, त्यही कुराको निम्ति रुपियाँ पैसा चाहिने हो। र विश्वासीहरूको तपाईँ हाम्रो निम्ति किन रुपियाँ पैसा हामीलाई चाहिन्छ? ताकि हामी हाम्रो मेरो श्रीमतीलाई चाहिँ म राम्रो कुराहरू खान दिन सकौँ, मेरो छोराछोरीलाई, मेरो बुवा आमालाई चाहिँ म उहाँहरूलाई चाहिँ बिरामी हुँदाखेरि उपचार गरिदिन सकौँ, अनि त्यसपछि उहाँहरूको निम्ति आवश्यक लत्ता कपडाहरू, आवश्यक कुराहरू किन्न सकोस्, अनि परिवारमा के होस्, आनन्दसित बस्न पायोस्, आनन्द, वा आनन्दसित परमेश्वरको महिमा गर्दै होइन। हामीसँग भएको केही रुपियाँ पैसा हामीले कमाएका कुराहरू त उद्देश्य त त्यो हो नि त, होइन कि होइन? कि हो? हो नि त, हाम्रो उद्देश्य त्यही हो, ताकि हाम्रो परिवारले चाहिँ आवश्यक, हाम्रो परिवारको आवश्यक कुराहरू चाहिँ आपूर्ति होस्, पूर्ति होस् भनेर चाहिँ हामी के गर्छौँ, ती कुराहरू कमाउँछौँ। तर संसारका धनी मानिसहरूको निम्ति पैसा त छ, तर उनीहरूले श्रीमती बदलिरहन्छन्। श्रीमती कुनै श्रीमती छन् भने श्रीमान बदलिरहन्छन्, अनि श्रीमान छन् भने श्रीमती बदलिरहन्छन्। जुनसुकै समयमा डिभोर्स गर्न सक्छन्, डिभोर्स गरेपछि लाखौँ पैसा उनीहरूले दिन सक्छन्। अनि त्यही हो जीवन, त्यही हो। अनि आफ्नो मानसिक सन्तुलन कायम राख्नको निम्ति चाहिँ लागु पदार्थ चाहिँ पिउनु पर्ने, त्यो जीवन त्यसैको निम्ति हो मानिसलाई परमेश्वरले बनाउनु भएको, त्यही हो, होइन नि त, होइन, होइन नि त, त्यो होइन नि त। जीवन भनेको यो हो कि परमेश्वरले सृष्टि गर्नुभयो, परमेश्वरले दिनुभयो, यो बहुमूल्य छ। हामी परमेश्वरमा रमाउन सक्छौँ, हामी आफ्नो परिवारमा रमाउन सक्छौँ, त्यसपछि हामी हाम्रो मण्डलीमा रमाउन सक्छौँ। हेर्नुहोस् त कति सुन्दर कुरा छ। हामी परमेश्वरमा रमाउन सक्छौँ, हामी हाम्रो परिवारमा रमाउन सक्छौँ, अनि हामी हाम्रो स्थानीय मण्डलीमा, मिसनमा हामी रमाउन सक्छौँ। परमेश्वरले आनन्दै आनन्दले हामीलाई घेर्नु भएको छ। हामी निराशामा बस्न सक्दैनौँ। कसरी बस्न सक्छौँ हामी? असम्भव छ विश्वासीको निम्ति। अनि विश्वासीले त्यो कुराहरू आफ्नो जीवनमा अनुमति दिनु हुँदैन। विश्वासीले निर्णय गर्नुपर्दछ ती कुराहरूबाट माथि उठ्नको निम्ति। तर त्यहाँ थियो होइन, यो फिक्री र धन सम्पत्तिले चाहिँ निसासाइदिन्छ, अनि बिस्तारै ऊ चाहिँ सुक्दै जान्छ। धेरै विश्वासीहरूको प्राणमा चाहिँ वचन सुक्दै गइरहेको छ। कारण किन? संसारको फिक्री, ला मेरो जीवनमा के हुने हो, मेरो भविष्य के हुने हो, मेरो करियर होइन, म कसरी भनौँ न ठुलो मानिस बन्ने, ओहो मैले त जीवनमा धेरै कुराहरू प्राप्त गर्नु जरुरी छ। अझ अर्को मानसिक रोग के हो थाहा छ तपाईँ हामीलाई भएको? छिमेकीले कहाँ कहाँ, छिमेकीले कति धेरै प्रगति गरिसक्यो होइन। बाबुआमाले चाहिँ छोराछोरीलाई दिने सबभन्दा ठुलो तनाव भनेको के हो थाहा छ? ऊ त्यो माइला काइलाको छोरा त कहाँ पुगिसके, त्यो चाहिँ छोराछोरीलाई दिने तनाव हो। तपाईँ हामीले चाहिँ आफ्नो छोराछोरीलाई भन्दैछौँ कि ऊ छिमेकीको छोराछोरी कहाँ पुगिसके, कति पढिसके, के के चढिसके, कहाँ कहाँ उडिसके, मेरो छोराछोरी चाहिँ यहीँ। त्यही हो जीवन। त्यो भयो भने चाहिँ पुग्यो, त्यो भयो भने चाहिँ पुग्यो। हामीले त्यो तनाव दिनु हुँदैन। त्यो चाहिँ संसारको फिक्री हो, त्यो चाहिँ संसारको चिन्ता हो। उसले कति पढिसक्यो होइन, उसले मास्टर पढिसक्यो, उसले कति कमाइसक्यो, गाडी चढेर हिँडिसक्यो, अनि तिमी चाहिँ जहाँको त्यहीँ, त्यो चाहिँ संसारको फिक्री हो। त्यसले आनन्द दिँदैन, झन् तनाव दिन्छ त्यसले, झन् प्रेसर, झन् तनाव दिन्छ। अनि अरूले चाहिँ कति कमाइसक्यो अनि तिमीले चाहिँ खोइ त, त्यसले झन् तनाव दिन्छ। त्यसले निको पार्नुको साटो झन् तनाव दिन्छ। बरु हामी उत्साह दिन सक्छौँ हाम्रो छोराछोरीलाई, ठिक छ परमेश्वर तिम्रो साथमा हुनुहुन्छ, तिमीले परमेश्वरलाई पछ्यायौ भने परमेश्वरले तिमीलाई कहिले पनि धोका दिनुहुन्न होइन। आज धेरै विश्वासीहरूको जीवनमा चाहिँ रोपिएको वचनहरू पनि बिस्तारै चाहिँ निसासिँदै गइरहेको छ। अनि यो निसासियो भने के हुन्छ? बिस्तारै हामीलाई मण्डली जीवनप्रति वाक्क लाग्न थाल्छ, बिस्तारै परमेश्वरको वचनले काम गर्दो रहन्छ, अनि बिस्तारै हामी आत्मिक कुराहरूदेखि टाढा रहन थाल्छौँ, अनि हामी उद्देश्यविहीन कुराहरूमा हाम्रो जीवन जिउन थाल्छौँ। अनि त्यो चाहिँ फलहीन भन्छ, फलहीन होइन, फलहीन भनेको के हो? फल भनेको धेरै छ बाइबलमा। प्रेम त्यो फल हो, पवित्र आत्माको फल छ, त्यहाँ चाहिँ धार्मिकताको फल छ, अनि त्यहाँ चाहिँ इनामको फल छ। इनाम, हामी एक दिन येशू ख्रीष्टको अगाडि हुनेछौँ र हामी फलहीन नबनौँ, फलहीन नबनौँ। अनि अन्तिममा 23 पद, तर असल जमिनमा छरिएको चाहिँ यो हो। अनि यो चाहिँ तपाईँ र हामी हौँ। त्योभन्दा माथिको केही सिद्धान्तहरू मात्र हाम्रो जीवनमा लागू हुन्छ, तर तपाईँ र हामी यस ठाउँमा भएको कारणले गर्दाखेरि यो चाहिँ तपाईँ र हामी हौँ, नत्र भने हामी यस ठाउँमा हुने छैनौँ। यदि हाम्रो प्राणमा रोपिएको वचन निसासिएको भए हामी आज यस ठाउँमा हुने थिएनौँ। यदि यो संसारको फिक्रीले, धन सम्पत्तिले, काँडाले, त्यसपछि कष्टले, खेदोले त्यो वचन छरिएको वचनलाई चाहिँ निसास्याइदिएको भए तपाईँ र हामी यो ठाउँमा हुने थिएनौँ। तर हामी छौँ, थोरै भए पनि हामी यहाँ छेउ छौँ। त्यसको मतलब के हो? हामी 23 पदमा छौँ र यसमै रहिरहनुहोस्, हामी यसमै रहिरहन्छौँ। हाम्रो मुक्ति जाँदैन, हामी अनन्त रूपले सुरक्षित छौँ। हामीले मुक्ति पाउनको निम्ति केही गर्नु पर्दैन। हामी यहाँ एउटा आत्मिक जीवन जिरहेका छौँ। तर असल जमिनमा छरिएको चाहिँ यो हो, जसले वचन सुन्छ। भनेपछि पहिलो कुरा के हो? जसले वचन सुन्छ। अनि दोस्रो कुरा के हो? र त्यसलाई बुझ्छ। पवित्र आत्माले बुझाउनुहुन्छ हामीलाई, परमेश्वरले बुझाउनुहुन्छ हामीलाई, कुराकानी गर्नुहुन्छ उहाँले हामीलाई, सिकाउनुहुन्छ उहाँले हामीलाई। अनि अर्को हप्ता हामी सिक्ने विषयमा हेर्नेछौँ, यदि परमेश्वरले अनुमति दिनुभयो भने कसरी हामी येशू ख्रीष्टबाट सिक्ने र सिक्नुको कति महत्त्वपूर्ण छ भनेर हामी अर्को हप्ता त्यसलाई प्रचार गर्नेछौँ। तर असल जमिनमाथि छरिएको चाहिँ त्यो जसले वचन सुन्छ, भनेपछि पहिला सुन्छ र त्यसलाई बुझ्छ। मलाई लाग्छ तपाईँहरूले बुझिराख्नु भएको छ। त्यसैले फल फलाउँछ। जसले वचन सुन्छ, जसले वचनलाई बुझ्छ, सुन्ने मात्र होइन तर बुझ्छ, त्यसैले फल फलाउँछ। अनि कसैले 100, कसैले 60 र कसैले 30 गुणा फल फलाउँदछ। तपाईँहरूले पनि फल फलाउनुहोस्, 100 गुणा फल फलाउनुहोस्, 60 गुणा फल फलाउनुहोस् 30 गुणा फल फलाउनुहोस्। परमेश्वरको वचनलाई हामी हाम्रो प्राणमा अनुमति दिउँ, यो फल्छ अनि यो फल्छ। अनि जब हामी येशू ख्रीष्टको सामुन्ने हुनेछौँ, हामीले त्यो फललाई देख्छौँ। यही पृथ्वीमा पनि देख्छौँ। जब हामी येशू ख्रीष्टको सामुन्ने हुन्छौँ, हामी त्यसलाई देख्छौँ। कुनै पनि रीतिले खेर जाँदैन। के यो चाहिँ आज हामीले सुन्ने वचन हो। आमेन, आमेन। हामी एउटा गीत गाउनेछौँ, त्यसपछि अन्तिम प्रार्थना गरेर छुट्नेछौँ। परमेश्वरलाई धन्यवाद भएको होस्।
स्वर्गीय पिता, हामी प्रेम गर्छौँ, उच्च पार्छौँ तपाईँको नाउँ। हाम्रो स्तुतिमा स्थापित होस् त्यो राज्य, जसै गर्छौँ महान कामको प्रचार। धन्य होस् प्रभु मानिस, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु मानिस, राज गर्छन् जसले सदा। धन्य होस् प्रभु मानिस, जो थिएछन् र हुन आउँछन्। धन्य होस् प्रभु मानिस, राज गर्छन् जसले सदा। राज गर्छन् जसले सदा।
हुन्छ, हामीले के सुन्यौँ त होइन? यसले चाहिँ ठुलो महत्त्व राख्छ। हामी सुन्दै थियौँ कि परमेश्वरको वचन कहाँ राख्ने अरे? घरमा हो? अब ल्याएर घरमा राख्ने हो? कतिजनाले सुन्नु? घरमा होइन, होइन, तर हाम्रो हृदयमा परमेश्वरको वचन हुन्छ। साँच्चै नै जब हाम्रो हृदयमा परमेश्वरको वचन हुन्छ भने त्यसले हाम्रो हृदयमा कार्य गर्छ होइन। जहाँनिर चाहिँ भण्डार गरिन्छ नि, त्यसले चाहिँ त्यहाँ कार्य गर्छ क्या। हामीलाई भण्डार गरेको ठाउँबाट मात्रै निकाल्न सजिलो हुन्छ। हामी चाहिँ भण्डार चाहिँ घरमा गर्छौँ, तर यहाँ आएर निकाल्छौँ भने त्यो निक्लिनेवाला छैन। हृदयमा वचन भण्डार गर्छौँ भने त्यसले अवश्य पनि काम गर्छ। अनि हामी सुन्दै थियौँ कि हृदय, हामी हृदयलाई नै सुन्दै थियौँ होइन। हाम्रो हृदय चाहिँ कुन ठाउँमा स्थापित छ? अघि भन्यौँ हाम्रो हृदय वचनमा स्थापित छ। अनि कलसीको पुस्तकले यसरी भन्छ 2 अध्यायको 7 पदले, हामी उहाँमै बनिँदै उहाँमै जरा हाल्दै जान्छौँ। वचनको जरा चाहिँ माटोभित्र पनि होइन, होइन, अन्य ठाउँहरूमा पनि होइन, तर ख्रिस्ट येशूमा जरा हालिन्छ भने त्यो जरा चाहिँ सही ठाउँमा हालिएको छ। त्यो जराले एकदम सही ठाउँ पाएको छ, त्यसले हरेक पोषण त्यस ठाउँबाट पाउँछ होइन। अनि हाम्रो विश्वास पनि जब येशू ख्रिस्टमा हुन्छ भने हिब्रूको पुस्तकले भन्छ 4 अध्यायले, तिमीहरूले वचन त सुन्यौ तर त्यसलाई तिमीहरूले विश्वास मिसाएनौ। अब विश्वास मिसाइएन भने त्यो वचनले तिमीहरूलाई काम गर्नेवाला छैन। जब हामी सुनिएको वचनमा विश्वास मिसाउँछौँ, त्यो पनि हाम्रो सामर्थ्य होइन, पवित्र आत्मा परमेश्वर हामीसँग सदा हुनुहुन्छ। जब यो कुरालाई हामी सोच्छौँ, यो कुरालाई हामी जान्छौँ भने आजको वचनले के भन्न खोजेको त, आजको वचनले कुन कुरालाई उठान गर्दैछ त, आजको वचनले कुन कुराद्वारा जिउनको निम्ति हामी सबै विश्वासीलाई प्रोत्साहन गर्दछ त, अनि यो कुरा चाहिँ हामीले बुझ्नेछौँ। आमेन। हुन्छ, हामी प्रार्थना गर्नेछौँ र हामी यस ठाउँबाट छुट्नेछौँ। र प्रार्थनाभन्दा अगाडि यही सोमबार, आउँदो सोमबार अघि हामीले सूचना गऱ्यौँ, 4:15 देखि पछाडिको समयमा त्यो तपाईँले हेर्न सक्नुहुन्छ। आज आउँदो सोमबार चाहिँ हामी पास्टर गणेश भोगटिकज्यूको घरमा चाहिँ हामी घरेलु सङ्गति गर्नेछौँ र सँगै हामी आउटरिच पनि गर्नेछौँ होइन। सम्भवतः त्यसको निम्ति सबैजनालाई म यहाँबाट आह्वान गर्न चाहन्छु, सबैजना उपस्थित हुनुहोस् मण्डली परिवार। हुन्छ, हामी प्रार्थना गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिँदछौँ परमेश्वर, तपाईँले प्रभु हामीलाई यस स्थानमा खडा गर्नुभयो। प्रभु, साँच्चै नै तपाईँको अद्भुत महिमा परमेश्वर हामीबाट तपाईँले लिनुभयो। हामी यस कुरामा विश्वास गर्दछौँ प्रभु, हामी विश्वास गर्दछौँ कि तपाईँ हाम्रो परमेश्वर हुनुहुन्छ, तपाईँ हाम्रो गोठालो हुनुहुन्छ, तपाईँ हाम्रो सृष्टिकर्ता हुनुहुन्छ, तपाईँ हाम्रो सुरक्षा गर्ने, तपाईँ हाम्रो सहायता गर्ने चट्टान परमेश्वर हुनुहुन्छ। प्रभु, हामी हजुरलाई धन्यवाद भन्दछौँ। यस ठाउँमा प्रभु हामीले जे जति कुराहरू गऱ्यौँ परमेश्वर, त्यसबाट तपाईँले आफ्नो महिमा लिनुभएको छ। प्रभु, हामी सबैलाई तपाईँको हातमा राख्दछौँ परमेश्वर। हामीभित्र भएका ती कमजोरीहरू, हामीभित्र भएका ती दुर्बलताहरू, जति पनि असाधारणपनहरू छन् परमेश्वर, हामीसित चिन्ता होला, फिक्री होला, डर होला प्रभु, अस्वस्थपनहरू होलान् परमेश्वर, साँच्चै नै जति पनि ती खराब परिस्थितिहरू छन् ती सबै परिस्थितिहरूमाथि तपाईँ परमेश्वरले विजय गराउनु भएको छ प्रभु। हामी विजयको प्रभु अनुभूति गर्दछौँ। प्रभु, हामी सबैलाई सहायता गर्नुहोस्, हाम्रो सम्बन्धहरूमा तपाईँले सहायता गर्नुहोस् परमेश्वर, हाम्रो स्वास्थ्यमा तपाईँले सहायता गर्नुहोस्, हाम्रो पारिवारिक जीवनमा तपाईँले सहायता गर्नुहोस्, हाम्रो आत्मिक जीवनमा परमेश्वर तपाईँले सहायता गर्नुहोस्, हाम्रो अध्ययनको जीवनमा प्रभु तपाईँ हामीसँगै हुनुहोस् अनि सँगै प्रभु तपाईँले हामीलाई चलाउनुहोस् परमेश्वर। तपाईँको महिमाको निम्ति प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। हामी यस ठाउँबाट छुट्नेछौँ र फेरि पनि भेट नहुन्जेलसम्म परमेश्वर तपाईँले हामीलाई सुरक्षा सहायता दिनुहोस्। माग्छौँ आशिष प्यारो पुत्र प्रभु येशू ख्रीष्टको नाउँमा, आमेन। हुन्छ, सबैजनालाई फेरि पनि जय मसीह, आमेन।
जय मसीह, जय मसीह। आमा जय मसीह। जय मसीह।